नमस्कार। कार्यक्रम विद्यार्थीसँग विजय लिएर आज पनि हामीहरू नेपालकै उत्कृष्ट सामुदायिक रेडियो स्टेसन विजय एफएम 101.6 मा उपस्थित भइसकेका छौं। यस कार्यक्रम सामुदायिक रेडियो विजय एफएम 101.6 मा आइतबारदेखि शुक्रबारसम्म हरेक दिन बिहान यसै समयमा सुन्न सक्नुहुनेछ र प्रविधिबाट हामीलाई सहयोग मिलिरहेको छ साथी गगनजीको। विजय सामुदायिक शिक्षा सदनद्वारा सञ्चालित यस कार्यक्रम पूर्णतः शैक्षिक गतिविधिमा आधारित रही विद्यार्थी केन्द्रित हुनेछ र घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूको सिकाइमा सहयोग पुग्ने उद्देश्यका साथ यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा हामीहरू विज्ञान विषयमा केन्द्रित रही मेजरमेन्ट यानि कि नाप विषयवस्तुमा नाटकीय शैलीमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। भाइ बहिनीहरू, अब हामी लागौं गोविन्दको घरतिर।
सुन्नु न, ए सपनाको बाबा, सुन्नुस् त, मैले आज काँक्रोको अचार बनाउन लागेको, कस्तो नुन नै सकिएछ। हजुर पसल जानुहुन्छ कि भनेर भनेको, मिल्ने भए दिउँसोको खाजाको लागि सुजी पनि एक प्याकेट ल्याउनुहुन्थ्यो कि।
तिमी पनि अचम्मै गर्छौ, पहिले नै ल्याएर राख्नुपर्छ नि। अब बेला नको बेला कता जाने फेरि?
कस्तो कुरा गर्नुहुन्छ हजुर पनि, घर अगाडिको खाद्यान्न पसल त खुल्छ के? हेर्नु त, काकाले अघि भर्खर पसल खोल्नुभयो। ल छिटो जानुस् त।
ए छोरी, लिन नगए तिम्रो मम्मीले भनिराख्नुहुन्छ। ल जाउँ त हिँड।
बाबा, म पढ्दैछु, एकछिन है।
अब फेरि छोरीलाई लिएर गएपछि के के सोध्ने हो, फेरि उतै भुलाइदिन्छे।
हो, ठिक भन्यौ सपनाको आमा तिमीले। हाम्री छोरी साह्रै जिज्ञासु स्वभावकी छिन्। उनले सोधेको प्रश्नको उत्तर दिँदा मलाई पनि मजा लाग्छ। फेरि छोरीले सोधेको प्रश्नको उत्तर नदिँदा अनि उनी निराश बन्छिन् अनि व्यवहारिक ज्ञानबाट पनि वञ्चित हुन्छिन्।
ओहो नि, हजुरले त मैले छोरीलाई केही सिकाउँदै सिकाउँदिन जस्तो पो गर्नुहुन्छ। धेरै यही बोलेर बस्नुभन्दा पसल गइहाल्नुहोस् त।
ल ल जाउँ हिँड छोरी।
बाबु छोरी घर नजिकैको पसलमा जान्छन् अनि गोविन्दले पसलेसँग सामान माग्दछन्।
ओहो काका, आज त नाति बाबु पनि सँगै रहेछन् त पसलमा।
ए बाबु, चलेर हैरानै गर्छ के घरमा, बरु यही लिएर आएपछि मेरो साथी पनि हुन्छ, यसकी आमालाई घरधन्दा गर्न पनि सजिलो।
मेरो नानीको विद्यालय विजय सामुदायिक शिक्षा सदनले विद्यार्थीसँग विजय भन्ने कार्यक्रम ल्याएदेखि हामी सपरिवार बसेर सुन्छौँ। बाबुलाई पनि सुन्न लगाउनुहोस् न।
ए हो है बाबु, आजैबाट सुन्न लगाउँछु।
लौ त नि काका, एक प्याकेट नुन, एक प्याकेट सुजी दिनुहोस् त।
लौनु बाबु, लिनुस्।
पसले काकाले नुन र सुजी दिएपछि गोविन्दले पैसा दिन्छन्। त्यसै बेला पसलमा अर्को एकजना आएर लौका जोख्न पनि लगाउँछन् र किनेर लान्छन्। त्यतिखेर सपनाले बाबालाई प्रश्न गरिहाल्दछिन्।
बाबा, उहाँ अङ्कलले सामान लिँदा त काकाले त्यो भाँडामाथि हालेर बल्ल दिनुभयो, के गर्नु भएको?
ए नानी, त्यसलाई ढक तराजु भनिन्छ। यसमा कुनै पनि वस्तु कति रहेछ भनेर ओजन जोख्नलाई प्रयोग गरिन्छ। त्यो जोख्न राखिएको तराजु हेर त, त्यहाँ दुईवटा छन्। एकातिर ढक राखिन्छ र अर्कोतिर जोख्नको लागि सामान राखिन्छ। काकाले त्यो ढकहरू उचालेर देखाउनु न है। ल हेर नानी, काकाको हातमा अहिले 1 केजीको ढक छ, अहिले 500 ग्रामको छ। त्यो सानो चाहिँ 250 ग्रामको हो। जति चाहियो त्यही अनुसार एकातिर ढक अनि अर्कोतिर सामान राखेर बराबर बनाएर जोख्नुपर्छ।
अनि त्यो लाइनमा जोडेको रातो अक्षर देखाउने के हो बाबा? कहिलेकाहीँ काकाले यसमा पनि सामान राख्नुहुन्छ।
आहा, कति जिज्ञासु मेरी छोरी। यो पनि जोख्नकै लागि प्रयोग गरिन्छ। यसलाई विद्युतीय तराजु भनिन्छ। यसमा ढक राख्नु पर्दैन, सामान राखेपछि आफै कति भयो भनेर अङ्कमा देखाउँछ।
काका, अनि यो नुनमा केजी छ, सुजीमा ग्राम किन यस्तो फरक भयो त?
नानी, 1 केजीमा 1000 ग्राम हुन्छ। त्यो नुन र त्यो सुजीमा तुलना गर त, नुन भारी छ कि सुजी?
नुन छ काका, सुजी त नुन भन्दा आधा नै हलुङ्गो छ।
हो नानी, अघि काकाले भन्नुभए जस्तै गरेर 1 केजीमा 1000 ग्राम हुन्छ भनेपछि 500 ग्राम भनेको 1000को आधा हो। त्यसको मतलब 500 ग्राम भन्नु र आधा केजी भन्नु एउटै हो। ओहो नानी, हेर्दा हेर्दै तिमीले त मेजरमेन्ट अर्थात् नापको बारेमा पनि जान्यौ। यसरी एउटा मान्यता प्राप्त उपकरणलाई प्रयोग गरेर अर्को कुनै वस्तुलाई तुलना गरेर त्यसको परिमाण कति रहेछ भनेर पत्ता लगाउनुलाई नै नाप भनिन्छ।
हाम्रो किताबमा अब पढ्ने कक्षाको सुरुकै पाठमा यही मेजरमेन्ट भन्ने टपिक छ। आज दिउँसो किताब हेरेर पनि पढ्नु पर्ला है बाबा।
हुन्छ छोरी, अहिलेलाई घर जाउँ। हस्।
हस् जाउँ।
भाइ बहिनीहरू, त्यसपछि सपना र गोविन्द घरतिर लाग्छन्। सामान लिएर भित्र जानुभन्दा पहिले बाहिर भएको धारामा राम्रोसँग साबुन पानीले मिची मिची हात पनि धुन्छन्। अब हामी ख्याल गरौँ है त, उनीहरू घरभित्र के विषयमा कसरी कुरा गर्छन्।
ए बाबा छोरी आउनुभयो?
हजुर, हामी आयौँ। ल यो सामान राख त।
हुन्छ ल दिनुस्। ल बाबु छोरी भित्र किचन रुममा गएर बस्नुस् त।
हस् ल जाउँ बाबा।
ल लिनुस् खाजा।
छोरी, खाजा खाँदै गर्दा तिमी र मैले तिम्रो स्कुलमा अर्को सेक्सनमा पढाउने म्यामले एकजना एब्सेन्ट भएको बाबुलाई पढाउँदै गरेको, छलफल गर्दै गरेको एउटा सानो अडियो क्लिप सुनौँ है त। हुन्छ छोरी?
हस् बाबा।
Hey Sandeep, as you told me, you have some confusion regarding today's chapter, measurement. Now feel free to ask me.
Ma'am, could you please revise the chapter in short because I was absent yesterday?
Oh, yeah, why not? Can you measure the length of this book?
Sure, ma'am. Let me measure it by using my handspan. It is 2 handspan long. Am I right, ma'am?
You tried, as you know, but handspan is not equal for all. For example, if I measure that book, it will be 1.5. This is because my hand is longer than yours. So, in such case, you have to use standard units to measure.
Standard unit? What does it mean and how it is used?
Don't worry, Sandeep, I will make you easy. If you have to measure the length of an object, then you must use the standard units like meter, centimeter, millimeter, etc. by using the internationally accepted devices like measuring tape, scale, etc.
Oh, I understand. To measure the length of this book, we need to measure from scale. Am I right this time, ma'am?
Yeah, you are right. Okay, then tell me, if we have to measure the mass of this book, how will you measure? Do you have any idea?
I don't know exactly. Would you mind telling me about the exact answer of this question too?
No problem. Listen to me carefully. Mass of an object can be measured by using devices like beam balance, and it is measured in standard units like kilogram, gram, milligram, etc. Similarly, to measure the volume of liquid, we use the standard units like liter, milliliter, etc. by the help of devices like measuring cylinder, measuring can, etc.
Oh, that's why we buy the milk in liter, whereas sugar in kilogram. Now, I understand pretty much.
Brilliant! It's good to know that you are learning something new. Okay, then tell me, what time is it now?
It is 3:30, ma'am.
Can you tell me how many hands are there in your watch?
Well, there are 3 hands in my wristwatch. First one is hour hand, second one is minute hand, and third one is second hand.
That's right. What I want to tell you is that time is measured in hour, minute, second. Not only that, it is also measured in day, month, year, etc. Hope you understood this one also.
Ma'am, then SI system is written as the topic here in the book. What does it actually mean?
Wow, good question. SI system is the standard international system of measurement for all the units. Do you know? It is introduced by 11th General Conference on Weight and Measurement, which was held in France in the year 1960 AD.
So it is accepted all over the world.
I understood too much today. Thank you very much, ma'am.
Sandeep, yesterday I taught about some importance of measurement also. Listen the importance of measurement. It is important to find the exact value of any physical quantity. It makes buy and sell of goods easy. Not only that, it helps to draw the exact conclusion as well as truth also. Okay, Sandeep, do you have any more confusion?
Not at all, ma'am. Thank you so much for revising the course and making me easy to understand the lesson.
Most welcome, dear, and we'll meet very soon. This much for today.
ल नानी, त्यो अडियो क्लिप पनि साह्रै राम्रो रहेछ है। अब बैठक कोठा पनि यसो सफा गर्नतिर लाग्नु पर्यो। तिमी दराजमा पट्याएर राखेको पर्दा लिएर आऊ त, यो अहिलेको पुरानो भयो, मिटर टेप लिएर आइहाले है।
बाबा, पर्पल कलरवाला राम्रो लाग्यो, त्यही लिएर आए। कति लामो रहेछ है, मिल्दै मिल्दैन होला यो त।
हो, त्यही भएर त मिटर टेप ल्याएको नि नानी। हाम्रो झ्याल भन्दा धेरै नै लामो छ के, ठ्याक्कै मिलाएर अलि माथिबाट राख्नुपर्छ।
यो मिटर टेपले नापेर मिलाउने हो बाबा, मेरो स्केलले मिलाए नै हुन्छ नि।
नानी, थोरै लम्बाइ नाप्न पर्यो भने तिम्रो सानो स्केलले मिल्छ। हेर त, यति लामो यो पर्दा, त्यही भएर अलि धेरै लम्बाइले नाप्नु पर्यो नि।
घरको सबै झ्याल ढोका पर्खाल जे बनाउँदा पनि नापेर बनाउनु पर्छ है बाबा।
हो नि छोरी, नापेन भने त कुनै छोटो कुनै लामो बाङ्गो टिङ्गो हुन्छ अनि नराम्रो देखिन्छ। ल हेर, यो 2 मिटर लामो अनि चौडाइ 1 मिटर 50 सेन्टिमिटर रहेछ भनेपछि हाम्रो झ्याल भन्दा अलि माथितिर काँटी ठोक्नुपर्छ। ल त्यो 30 सेन्टिमिटरको स्केल लिएर आऊ त छोरी। हो, अब चाहिँ त्यसको काम आयो।
भाइ बहिनीहरू, यसपछि सपना आफ्नो स्केल लिन कोठामा जान्छिन् र अनि आफ्नो स्केल लिएर आउँछिन्।
ल, मैले यो टेबलमा चढेर किला ठोक्छु। पेन्सिल टेबलमा छ, देऊ त नानी।
लौनु बाबा पेन्सिल।
ल देऊ। ठ्याक्क 30 सेन्टिमिटर माथि किला ठोकेपछि यो पर्दा तलसम्म आउँदैन। यता त ननापिकन अब उताको साइडमा नाप्नु पर्यो नि, नत्र त एकातिर तल अर्कोतिर माथि र बाङ्गो हुन्छ।
भाइ बहिनीहरू, त्यसपछि पर्दा हाल्ने काम पनि सकिन्छ अनि दराज माथि राखिएको सजावटको सामान तल निकालेर सफा गर्न बाबु छोरीहरू सुरु गर्दछन्।
बाबा, यो के मिटर र सेन्टिमिटरमा के कुरा मिल्छ र?
यो दुवै कुनै पनि कुरा कति लामो छ अथवा कुनै पनि एउटा ठाउँदेखि अर्को ठाउँसम्मको दूरी नाप्नको लागि धेरै एकाइहरू प्रयोग हुन्छन्। त्यो मध्ये एक छोटो वस्तुको लम्बाइ नाप्न मिलिमिटर, त्यसै गरी सेन्टिमिटर एकाइको प्रयोग गरिन्छ। यी सबै लम्बाइका एकाइहरू हुन्। ल सुन, अर्को कुरा, 1 किलोमिटरमा 1000 मिटर हुन्छ, 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ। यिनीहरू हाम्रो दैनिक जीवनमा चाहिने एकदमै महत्त्वपूर्ण कुराहरू हुन्।
ए, यति बेला नै अर्को कुरा सम्झिए। हामीले दुध लिँदा 1 लिटर भनेर लिन्छौँ है बाबा, त्यो दुधवाला दाइले कसरी थाहा हुन्छ 1 लिटर यति नै हुन्छ भन्ने?
नानी, दुधवाला दाइले लिटरको भाँडा प्रयोग गर्नुहुन्छ नि त। अनि यसमा अर्को कुरा पनि सम्झिहाल त, हामीले कहिलेकाहीँ ल्याउँछौ नि फ्रुट जुस, त्यसमा पनि 1 लिटर 2 लिटर लेख्छ नि, त्यो उतै कम्पनीमा जोखिएको हुन्छ।
खै बाबा, मैले त कहिल्यै पनि हेरिन। अब अर्को दिन पसल जाँदा देखाउनु है।
ल, तिमीले सोधेको प्रश्नको भर्खरै जवाफ दिन्छु। जाऊ त, भान्साबाट कार्टुनमा राखेको एउटा तेलको प्याकेट लिएर आऊ त।
त्यसपछि भाइ बहिनीहरू सपना भान्सातिर तेलको प्याकेट लिन जान्छिन्। त्यति बेला नै गोविन्दले अघि सफा गरेको गिफ्टको सामान फेरि सजाएर राख्न सुरु गर्छन्।
बाबा, लिएर आए नि तेलको प्याकेट, लाउनु।
ल्याउ छोरी। ल छोरी, यहाँ हेर त, यो तेलको प्याकेटभित्र कति तेल रहेछ स्पष्ट लेखेको छ।
बाबा, यहाँ त 500 मिलिलिटर छ, तर तरल पदार्थमा त लिटर हुन्छ भन्नुभएको होइन हजुरले?
ल सुन, 1 लिटर बराबर 1000 मिलिलिटर हुन्छ अनि यो तेलमा आधा लिटर अर्थात् 500 मिलिलिटर छ। थोरै वस्तुको परिमाण लिँदा सानो एकाइ र ठूलो वस्तुको परिमाण लिँदा ठूलो एकाइको प्रयोग हुन्छ।
ए हो है बाबा, त्यही भएर अस्ति नै घरको मकै बेच्दा 6 क्विन्टल बेचिएको भन्नुभएको रहेछ मम्मीले। यो क्विन्टल चाहिँ के हो नि बाबा?
सुन मेरी प्यारी कान्छी छोरी, 1 क्विन्टलमा 100 केजी हुन्छ भनेपछि हामीले कति मकै बेच्यौं भन्दा 6 इन्टु 100 बराबर 600 केजी भयो। 600 केजी भन्नु र 6 क्विन्टल भन्नु एउटै हो।
बाबा, अब यो टेबल सफा गरेर भुइँमा कुचो लगाएपछि यो कोठा पनि सफा हुने भयो है बाबा।
हजुर छोरी, आजको काम पनि सकियो। तापक्रमको बारेमा, समयको बारेमा, विद्युतीय करेन्ट लगायत अन्य धेरै नापको बारेमा बाबा छोरी अरू दिउँसो पनि सिकाउला है, यसरी नै हुन्छ छोरी।
हस् बाबा, अरू दिउँसो पनि सिकाउला। एकदमै धन्यवाद बाबा, आज पनि धेरै कुरा सिक्न पाएँ मैले।
भाइ बहिनीहरू, आजको विषयवस्तु तिमीहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। यस नाटकीय कथावस्तुमा बुबा गोविन्दको भूमिकामा हुनुहुन्थ्यो शिक्षक बसन्त सिग्देल, आमाको भूमिकामा हुनुहुन्थ्यो शिक्षिका सुशीला मगर, छोरीको भूमिकामा थिइन् बहिनी हसिन शर्मा, पसले काकाको भूमिकामा हुनुहुन्थ्यो शिक्षक विराट सापकोटा, त्यस्तै गरी शिक्षकको भूमिकामा हुनुहुन्थ्यो सृजना अधिकारी र विद्यार्थीको भूमिकामा थिए भाइ सरोज घिमिरे। भाइ बहिनीहरू, अब म तिमीहरूलाई मेजरमेन्ट यानि कि नाप सम्बन्धी एउटा नैतिक कथा वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुन ल। र यस नैतिक कथाको शीर्षक रहेको छ 1 kg butter. Every day, an old lady used to travel to a nearby town from her village to trade. One day, a town shopkeeper asked her to sell 1 kilogram of butter to him. As requested by the town shopkeeper, the old lady looked for the finest butter she could find in her village. On her next visit to the town, she brought the finest butter that she could find and sold it to the town shopkeeper. After the old lady left the shop, the shopkeeper used the weighing machine to measure the weight of the butter to check if he got what he had paid for. Unfortunately, he found the butter a few grams less than a kilogram. The shopkeeper became very angry and decided to take the matter to the court. The old lady was questioned for her doings. Perhaps the scale she used for measurement wasn't accurate. In the court, the old lady explained the matter and claimed to have no instrument for the measurement of the butter at home. She said, "I have no measuring instrument in my home." Not only that, she looked towards the shopkeeper and said, "As you know, I have been buying a kilogram loaf of bread from your shop regularly. I put that loaf of bread on the measuring scale and made the weight same for the butter." The shopkeeper was embarrassed. His dishonesty had revealed. The old lady was pardoned. Instead, the shopkeeper was charged for his Fraudulence. The moral of the story is honesty is the best policy. What goes around comes around. भाइ बहिनीहरू, भर्खरै तिमीहरूले सुन्यौ मोरल स्टोरी 1 kg butter. अब हामी लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्न यस प्रकार रहेको छ, How many seconds are there in one day? म यसलाई फेरि रिपिट गर्दैछु, How many seconds are there in one day? आदरणीय श्रोताहरू, यो प्रश्नको सही जवाफ तपाईहरूले विजय सामुदायिक शिक्षा सदनको अफिसियल फेसबुक पेजमा लेख्न सक्नुहुनेछ। गोला प्रथाद्वारा विजेता हुन सफल महानुभावलाई मायाको चिनोद्वारा सम्मान व्यक्त पनि गरिनेछ। आदरणीय अभिभावकज्यूहरूलाई हाम्रो अनुरोध, विद्यालयको अफिसियल फेसबुक पेज तथा अन्य माध्यमबाट पोस्ट गरिएका शैक्षिक गतिविधि सम्बन्धित कार्यहरू आफ्ना नानी बाबुहरूलाई गराउन हामी विनम्र अनुरोध गर्दछौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई विजय सामुदायिक शिक्षा सदन सम्बन्धी केही जिज्ञासा भएमा हामीलाई फोन नम्बर 078502940 तथा मोबाइल नम्बर 9855051633 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विद्यालयको अफिसियल फेसबुक मार्फत पनि हामीहरूसँग जोडिन सक्नुहुनेछ। विजय सामुदायिक शिक्षा सदनले सञ्चालन गरेको विद्यार्थीसँग विजय कार्यक्रमबाट प्रविधिका साथी गगनलाई धन्यवाद दिँदै आजको अङ्कबाट म रामचन्द्र न्यौपाने लगायत विजय सामुदायिक साइन्स टिम बिदा हुन्छौँ। यहाँहरूको समय र मनोबल उच्च रहोस्, सबैको मङ्गल होस्।